जेनजी अभियान्ताहरुलाई प्रधानमन्त्री कार्कीको इग्नोर। 5 घण्टा कुर्दा पनि प्रधानमन्त्रीले भेट्न नमानेपछि भयो लफडा। कालो पट्टी बाँधेर प्रदर्शन सुरु। जेनजीको रोजाइ अनुसार प्रधानमन्त्री बनेकी सुशीला कार्कीले जेनजी अभियन्ताहरूलाई नै इग्नोर गर्न थालेकी छन्। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नी श्रीमती र नातेदारलाई जागिर खुवाएको विषय सार्वजनिक भएपछि केही जेनजी अभियन्ताहरू आक्रोशित भए। यिनै विभिन्न गुनासो लिएर जेनजी अभियन्ताहरू सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगे। सुदन गुरुङ समूहका युवाहरू र मिराज ढुङ्गाना लगायतका जेनजी युवाहरू पनि सिंहदरबार पुगेका थिए। तर बिहान 11 बजे पुगेका उनीहरू कुर्दा कुर्दै साँझ 4 बज्यो, तर प्रधानमन्त्रीले भेट्न मानिनन्। जेनजीहरूलाई नभेटी सुटुक्क प्रधानमन्त्री कार्की कार्यकक्षबाट बाहिरिएपछि जेनजी अभियन्ताहरू आक्रोशित बनेका छन्। आक्रोशित जेनजीहरूले सिंहदरबारको गेटमै आफ्नो मागपत्र टाँसे र त्यहीँबाट प्रधानमन्त्री कार्कीको राजीनामा पनि मागे। जेनजीको माग र मर्म कदर गर्न नसक्ने प्रधानमन्त्रीले के काम गर्छ? यो प्रधानमन्त्रीको अब राजीनामा चाहियो। शहीदको घाइतेको रगतमा सरकार बन्ने, हामीलाई भेट्न नदिने कस्तो खाले सरकार हो यो भन्दै उनीहरूले विरोध पनि गरे। मिराजको समूहले आज पनि टाउकोमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री कार्की आजकल मौन छिन्। उनले न त जेनजीहरूलाई जवाफ दिन्छन्, न त सञ्चारकर्मीको प्रश्नको नै सामना गर्छिन्। प्रधानमन्त्री कार्यालय बाहिर पत्रकारले प्रश्न सोद्धा हेर्दै नहेरी र नसुने जस्तो गरी लुरुक्क गाडीमा बसेर निस्किन्छन्। प्रधानमन्त्रीको मौनताले ठूलो सङ्कट निम्तने देखिन्छ। आखिर किन प्रधानमन्त्री कार्कीको बोली फुट्दैन? यसबारे तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।